नमस्ते, welcome, welcome back to my channel. अन्त आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिसकेको छु होइन, धेरै दिन बाद। अन्त आज चाहिँ मेरो नानीको भ्याक्सिन छ नि त, अनि म भ्याक्सिन लगाउनु जानु आँटेको हो। अहिले चाहिँ भर्खर 8 बज्दैछ बिहानै, अहिले 10 बजीतिर जान्छु हो। अन्त आजको बेलुका चाहिँ यति डरलाग्दो पानी पऱ्यो होइन, अहिले चाहिँ घाम चाहिँ लाग्दैछ, लाग्छ होला घाम पनि। घाम लाग्यो भने पनि हरेस, पानी पर्दा पनि हरेस हो। अन्त
मम्मीको
भाइ, यहाँ हेर्नु न। नानु। आछे, पापा खोइ? भाइको पापा खोइ? जाऊ न तिमी, जाऊ। Bye bye. Bye bye. Bye bye. लैदिएको पापा गयो त नि। आमा। खै बेबी पापा जानुभयो?
के साह्रो हिकहिक भयो भाइ?
हिकहिक भयो खै बु। फाइनली साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ होइन। अब चाहिँ गएको हो म भ्याक्सिन लगाउनु। अन्त यहाँ हेर्नुहोस् न, मेरो बहिनीले ब्याग बनाइदिएको कस्तो प्रिटी छ है। अन्त नानी चाहिँ उहाँनिर बसिरहेको छ हो, रेडी सेडी भएर अब हामी निस्किने होइन। अहिले बाटोमा जाँदा भेट्छु। यति साह्रो गरम छ। अन्त अस्ति पनि हामी भ्याक्सिन लगाउनु चाहिँ गएको थिएन, अस्तिको ट्युसडे। खासमा चाहिँ त्यो दिन पुगेको थियो नि त भाइ चाहिँ 1.5 महिना, 2.5 महिना। अन्त त्यसको लागि गएको थिएँ कि लास्टमा त 1 मन्थ, अस्तिको 1.5 महिनाको लगाएको चाहिँ उता मन्थै पुगेको छैन रहेछ होइन। फेरि फर्केर आएर चाहिँ अन्त फेरि आज जाँदैछु हो। अन्त यहाँ हेर्नु नि, नानी चाहिँ बिचरा गर्मीले। खै मम्मी, एकछिन टोपी। ए आमै, बिजोग छ है, फ्यानमा यसरी लाउँदै हिँड्नु पर्दैछ भाइलाई। मम्मी, डर लागेको छैन आज? मम्मी?
डर लागेको छैन।
अँ, भाइलाई भ्याक्सिन लगाउनु।
किन डर? लगाउनै पर्ने, नलगाइ पनि हुँदैन यो।
अन्त चाहिँ मलाई त पुरा डर लागिरहेको छ। अस्ति पनि रोएर रोएर हो, टेन्सन भएर ज्वरो आएर, अब यसपालि पनि त्यस्तै हुन्छ हो। अन्त अहिले देउराली गाडीमा भेट्छु। हामी चाहिँ फाइनली देउरालीमा आइसक्यो हो। अब गाडी पर्खिनुपर्छ, अन्त गाडीमा जानुपर्छ। भाइ, कस्तो गर्मी भयो कि भगवान्, मऱ्यो। तादुङ हुन्छ? अब यहाँ डिस्पेन्सरी पनि आइसक्यो हो। नानी सुतेर चाहिँ हेर्नुहोस् न, बिजोग भयो मेरो। ए, अब भ्याक्सिन लगाइहाल्छु। हामी चाहिँ भ्याक्सिन लाउनु लागि वेट गरिरहेको छु अहिले हो। सबैजना रुको रुको छ नानीहरू होइन। हामी चाहिँ फेरि भुस भइरहेको छ अहिले। नानीलाई चाहिँ भित्र लगिरहेको छ है गाइस। हामी चाहिँ भ्याक्सिन लगाएर मैले गाडीमा आइसक्यो हो। भाइ पनि रोएको छैन आज त, मेरो छोरा निन्द्रामै लगाएको, चाल पनि पाएन हो। अब घरमा गएर के गर्ने? अहिले चाहिँ हामी गाडीमा छ। जाम यति साह्रो छ, कहिले पुग्ने हो? गान्तोकको जाम कस्तो हुन्छ तपाईँहरूलाई यादै छ। मम्मी यहाँ बसिरहेको छ। अहिले देउरालीमा आइपुगेर यहाँ खाजा खाँदैछ हो। यहाँ माइजू पनि भेटायो। हेलो भनिदिनु। यहाँ मामा, हेलो भनिदिनु।
हामी चाहिँ अहिले खाजा खाँदैछ हो। अहिले खाजा खाइसकेर भेट्छु। साथीहरू, हामी चाहिँ यहाँ देउरालीमा हेर्नु न, बिजोग भएर यहाँनिर नानीको लागि यहाँ बसिरहेछ, स्योले गर्दा बिजोग भयो। मम्मी, मम्मी, यस्तो बिजोग भइरहेको छ है अहिले चाहिँ। हाम्रो यहाँ गरमले यस्तै छ। यहाँनिर चाहिँ दामी, यहाँबाट चाहिँ यस्तो दामी हावा आउँछ कि तल खोला पर्छ नि त, यहाँ हावा खाँदै बसिरहेको छ हो।
नानी।
यहाँ हेर्नु न, म न दुख्यो होला अब यसलाई। सो फाइनली म चाहिँ अहिले घर पनि आइसकेँ हो। अन्त म फ्रेस सेस पनि भइसकेँ। यस्तो गर्मी थियो, नुहाइ पनि गरिसकेँ होइन। अब चाहिँ मेरो लुगा धुनुपर्ने छ, लुगा छ यहाँ, भाँडा धुनुपर्ने छ हो। अन्त अहिले चाहिँ नानी चाहिँ अलिक ज्वरो आइरहेको छ नि त, ज्वरो आएर चाहिँ अहिले खेलिरहेको छ भित्रै हो। अन्त अब ज्वरो आउँछ, टेन्सन लागिरहेको छ, ज्वरो आउँछ भरेदेखि झन् साह्रो पर्छ हो। आज र भोलि चाहिँ साह्रो पर्छ, त्यहाँबाट मात्रै ढुक्कै हुन्छ होइन। अब दसैँ पनि आइसक्यो, अन्त तपाईँहरूले दसैँको लुगा किन्नुभयो कि भएन? कस्तो गर्मी भगवान्, घाम नलागे पनि यस्तो गरम हुन्छ, झन् घाम लाग्यो भने त मर्छ। अस्ति 2-3 दिन पानी पर्दा शीतल भएको थियो होइन, अहिले घाम लागेको मर्नु भइसक्यो मर्नु। अब म लुगा सुगा धोइहाल्छु हो, भाँडाहरू धोइहाल्छु, अन्त भेट्छु। सो फाइनली साथीहरू, मैले लुगा पनि धोइसकेँ, अनि यहाँनिर चटक्कै सुकाइ पनि सकेँ हो। अन्त नानी पनि रुको रुको छ होइन, लुगा पनि आधी धुँदै फेरि आउँदै, नानीलाई हेर्दै, ब्रेस्ट फिडिङ गराउँदै होइन, पुरा रुँदैछ नि त बिचरा, पुरा दुखिरहेको होला उसलाई होइन। अन्त फाइनली अहिले धोइसक्यो, लुगा धुनु नै पर्ने हुन्छ किनकि अब नानीलाई चाहिन्छ लुगाहरू त होइन। अब 5हरू पनि बजिसक्यो अहिले हो, यस्तो भइसक्यो, रात पर्नु आँटिसक्यो होइन। अब म पनि नानीको साथमै बस्नुपर्ने हुन्छ किनकि अब मम्मीले पनि हेरिदिनु हुन्छ, मम्मीसँग पनि मान्दैन, बुढासँग पनि मान्दैन, कोहीसँग मान्दैन। अब त्यो नानी होइन, मैसँग मात्रै मान्छ नि त। अन्त अब चाहिँ म भिडियो नि यहीँ एन्ड गर्छु हो। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। See you next video, bye.